विशेष गरेर यहाँ हाम्रा तीनजना भाइहरू दुबईबाट आज सकुशल फर्किनु भएको छ र दार्जिलिङ माटोको माया सेवा संस्थान अध्यक्ष दिवस दियालीको पहलमा र सम्पूर्ण माटोको मायाको पहलमा उहाँहरू आज सकुशल दुबईबाट आफ्नो घर फर्किनु भएको छ र उहाँहरूले आफ्नो दुबईमा है जुन दुःख कष्टहरू सहेर जुन दार्जिलिङको माटोलाई उहाँहरूले सहयोग मागेपछि दार्जिलिङ माटोको माया संस्थाको तर्फबाट उहाँहरूलाई आज आफ्नो ठाउँ फर्काउनुमा सफल भएको छ। र आज दार्जिलिङ माटोको माया सेवा संस्थान मिरिक शाखाका हामी जति पनि सदस्यहरू छन् उहाँहरूलाई रिसिभ गर्न बागडोग्रामा आएका छौँ र सकुशल यी भाइहरू दुबईबाट फर्केपछि उहाँहरूको एउटा मन्तव्य हामी सुन्नेछौँ र भाइको आफ्नो मन्तव्य
मेरो नाम चाहिँ असिम हो। म चाहिँ एक्चुली खरसाङको हो। फर्स्ट अफ अल चाहिँ म दार्जिलिङको माया, माटोको मायालाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि यहाँसम्म ल्याउनुको लागि चाहिँ हामीलाई धेरै गाइड गर्नुभयो होइन।
अलिक जोडले।
अन्त हामी दुबईमा जति पनि हामी तिनजना, अरू पनि छ, अब अरूले चाहिँ भनेन, किन भनेन हामीलाई थाहा छैन, तर हामी तिनजनाले चाहिँ हामीले अब तिनैजनाको आफ्नो आफ्नो उयसले गर्दाखेरि चाहिँ उहाँले गर्दा चाहिँ हामीले माटोको मायालाई चिनेको, खासमा चाहिँ माटोको मायालाई। अन्त त्यति छ। अब
भाइले केही भनिदिनुहुन्छ कि?
मेरो नाम चाहिँ प्रदीप हो। हामी चाहिँ अब त्यही फसेकै जस्तो भएको थियो उता चाहिँ काम गर्नु पनि साह्रो, सर्भाइभ गर्नु नै साह्रो परिरहेको थियो। त्यो स्यालेरीमा केही अब खानु पनि पुगेको थिएन। अन्त त्यही हामीले यताउता अब त्यो फेसबुकमा यता यता एड हेरेर तपाईँहरूको दार्जिलिङ माटोको माया एड हेरेर नै तपाईँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ हामीले यो स्टेप चाहिँ लिनु अब मजबुर भयो हो। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यतिसम्म गरिदिनु भयो। अब thank you.
भाइकोबाट दुई शब्द।
सबैभन्दा प्रथम त हाम्रो दार्जिलिङमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी यहाँसम्म एकदमै सफलतापूर्वक आइपुग्यौँ र हामी यहाँ कसरी आइपुग्यौँ भन्दाखेरि हाम्रो यो माटोको माया चाहिँ मैले फेसबुकबाट देखेर चाहिँ जुन तपाईँहरूले सिङ्गापुरको हालेको ल्याइदिनु भएको थियो त्यो देखेर मैले विशेष गरेर उहाँसँग कन्ट्याक्ट गर्नु पाएँ। कन्ट्याक्ट गर्दा गर्दा चाहिँ कसरी आउनुपर्ने उहाँले बताउनु भयो मलाई र वहाँनिर हामी के भयो कसो भयो भन्ने कुरो चाहिँ अब सबै स्पष्ट त अब अहिले त हालैमा त नभन्नु होला, सबै कुरा हामी बिचमा भइसकेको छ। त्यही कारण फेरि पनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र विशेष गरेर दार्जिलिङ माटोको माया सेवा संस्थान हाम्रा अध्यक्ष दिवस दियालीलाई सरलाई उहाँले धेरै धेरै धन्यवाद दिनुहुँदै र उहाँहरू सकुशल आफ्नो ठाउँमा फर्किनु पाएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। यहाँ भाइहरू, हाम्रा तीन भाइहरू, भाइको घर कता पर्यो?
मेरो अलगढा पऱ्यो।
भाइको खरसाङ भाइको।
मेरो खरसाङ।
र आफ्नो ठाउँमा सकुशल अब जानुहुँदैछ।
कालिम्पोङ बजार।
र मिरिकका हाम्रा सुकिया पोखरीका शाखाका हाम्रा यहाँ सदस्यहरू पनि हुनुहुन्छ र मिरिक शाखाका हाम्रा सम्पूर्ण सदस्यहरू आज उहाँहरूलाई रिसिभ गर्न यहाँ एयरपोर्टमा हामी आएका छौँ र अब यहाँदेखि उहाँहरू आफ्नो ठाउँमा सकुशल जानुहुन्छ भन्दै विशेष दार्जिलिङ माटोको माया सेवा संस्थान अध्यक्ष हाम्रा दिवस दियाली सरलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्दछौँ। धन्यवाद।